नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा हामी विशेष गरेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयले 9 बुँदे स्पष्टीकरण माग गरेको विषयवस्तुलाई उठान गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेससँग आबद्ध रहेको तरुण दलका केन्द्रीय सदस्य सञ्जीव गुरुङ, साथसाथै कर्मचारी परिषदका अध्यक्ष श्री प्रसाद आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई, दुवैजना
धन्यवाद, नमस्कार।
धन्यवाद अनिलजी।
आराम हुनुहुन्छ।
एकदम आराम छ सर।
कुलमान घिसिङलाई फेरि पनि पदबाट निकाल्नका लागि यो ठुलो षड्यन्त्र रचिँदैछ भन्ने खालका कुराहरू आएका छन्, स्पष्टीकरण मन्त्रालय मागेको छ होइन, त्यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, अब यो
खुलेर बोल्नुहोस् है, आज नडराई खुलेर बोल्नुहोस्।
खोलेर अब यो जुन अहिले स्पष्टीकरण सोधिएको भन्ने छ, जसले यो संस्थाको लागि, यो देशको लागि जुन अनवरत रूपमा 8 वर्षदेखि कन्टिन्यू आफ्नो क्षमता योग्यता देशको लागि प्रदर्शन गरियो, उहाँमाथि आज यति जालझेल गर्नु सरकारले अथवा मन्त्रीले र यो बिना कुनै तुक बिनाको कुरामा, असत्य कुरामा उहाँलाई स्पष्टीकरण सोधिनु अत्यन्तै यसको लक्षण राम्रो छैन। उहाँमाथि उहाँलाई पदमुक्त गर्नकै निम्ति यी कदमहरू चालिएका हुन् र स्पष्टीकरणमा सोधिएका यी सारा कुराहरू देश र नौवटा बुदाहरू देश र जनताका पक्षमा।
नौवटा बुँदाहरू, नौवटा बुँदे प्रश्नहरू जुन गरिएको छ त्यो के हो? त्यो के हो नौवटा बुँदा?
अब ती नौवटा बुदा चाहिँ कपोकल्पित, हाइपोथिकल र कपोकल्पित, अब कुनै ट्रान्सफर्मर खरिद गरिएका कुराहरूको विवरण नबुझाइएको भनिएको छ।
त्यसको तुक छ कि छैन? त्यसको औचित्य छ कि छैन?
त्यो त सार्वजनिक लेखा समिति सबैले पास गरिसकेको कुरा, यो सबै प्रक्रिया पुर्याएर टेन्डर भएर खरिद भएर आइसकेका 5 वर्ष 10 वर्ष अगाडिदेखिका कुराहरू आज कोट्याउनु भनेको नितान्त कुलमान घिसिङ, जो कि कुलमान घिसिङ जो कि नेपाल विद्युत प्राधिकरणको एमडी मात्रै होइन उहाँ,
माथि किन? कसले गर्दैछ यो? कसले गर्दैछ सर? यो कसले गर्दैछ भन्नुहोस् त?
यो अहिलेको सरकार आइसकेपछि यी कुराहरू देखिएका छन्।
किन यो सरकार किन कुलमान घिसिङको पछाडि लागिरहेछ? तपाईँले भन्नुभयो नि 8 वर्षदेखि लामो समयदेखि चाहिँ देशभक्तिपूर्ण रूपमा काम गरेका कुलमान घिसिङमाथि सरकार किन यसरी लागिरहेछ त?
हजुर, अब यस्तो हो, अब राजनीतिक दलभन्दा उहाँ एक्लै आफै काफी भएको कारणले चाहिँ हामीभन्दा बढी काम गर्न जान्ने ऊ भनेर अब लिन्छ भनेर नै यो कुराहरू आएको हुन्।
ए, श्रेय उसले बढी लिन्छ भनेर
यी
यो प्रतिशोध हो, राजनीतिक प्रतिशोध।
अब कुलमान त एकजना कर्मचारी हुन्, कर्मचारीलाई राजनीतिक प्रतिशोध त के भनौँ, तर उहाँलाई चाहिँ राज्यले 3 करोड नेपाली जनताले हाई हाई गरे ठाउँमा सरकारले यसरी गर्नु चाहिँ सरकार यो नेपाली जनता विरोधी
होइन, जनताले हाई हाई त अन्य विभिन्न व्यक्तिहरूलाई पनि गरेका छन्, जो व्यक्तिहरूले अहिले मुद्दा खेपिरहेछन्, जो व्यक्तिहरू अहिले अड्डा अदालत धाइरहेछन्, ती सबै व्यक्तिहरूमाथि जनता काहीँ न काहीँबाट आकर्षित छन् होइन।
गरेका छन्, खेपिरहेका धाइरहेका छन्। हजुर हजुर
तर जनता आकर्षित भएकै व्यक्ति चाहिँ होइन एक किसिमले हेर्ने हो भने चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा होला। तर कुलमान घिसिङमाथि जुन अहिले चाहिँ सोधिएको छ नि स्पष्टीकरण, बारम्बार सोधिरहेछ नि, यो के हो त भन्ने कुरा चाहिँ क्या?
हजुर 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 बारम्बार यो प्रक्रियागत रूपमा चाहिँ प्रक्रिया पुर्याएर उहाँलाई चाहिँ पदमुक्त गरेर जलविद्युत विकासलाई फेरि अन्यलमा पूर्ववत अवस्थामा 72-73तिरै फर्काउने षड्यन्त्र हो, हामीले बुझिराखेका छौँ।
72-73तिर के थियो?
18 घन्टा लोड सेडिङ थियो।
ए, फेरि लोड सेडिङतिर फर्काउने षड्यन्त्र?
अब उत्पादनको काम, प्रसारणको काम, संरचनाको काम भएन भने त लोड सेडिङ भइहाल्छ नि सर, लोड सेडिङ त तुरुन्तै भइहाल्छ त। अब यहाँ संरचना आज उत्पादन 3000 मेगावाटभन्दा माथि विद्युत प्राधिकरणले अहिले आफ्नो र निजी क्षेत्रको गरेर चाहिँ अहिले त्यो संरचना रहिरहेको छ हामीसँग। अलरेडी रूपमा चाहिँ अब 132 केबी, 220 केबी गर्दा गर्दै 4
होइन, मन्त्री परिषदको निर्णय त मान्नु पर्यो होला नि त एउटा कर्मचारीले, किन नमाने त?
मन्त्री परिषदको निर्णय उहाँले नमानेको जस्तो त लाग्दैन, मानिरह,
मन्त्री परिषदको निर्णय नमानेको कारणले, अवज्ञा गरेको कारणले उनीमाथि अब फेरि स्पष्टीकरण सोधियो भन्ने कुराहरू आएको छ।
तर मलाई लाग्छ कि मन्त्री परिषदको निर्णय नमानेको जस्तो त लाग्दैन। उहाँलाई जुन मन्त्री परिषदको निर्णय अनुसार चाहिँ काटिएका उद्योगहरूको लाइन जोड्नु भनेको थियो, उहाँले तुरन्त जोडाउन सर्कुलर गर्नुभयो। त्यसैभरि त्यसै दिन एकै दिन एकै घन्टामा एकै समयमा लाइन जोडिएको छ। कहिले चाहिँ मन्त्री परिषदको निर्णय अवज्ञा गरेको भन्ने त जानकारी हामीलाई छैन सर। यो चाहिँ मिडियाबाजी र कपोकल्पित भ्रम सिर्जना गरेर एउटा देशप्रेमी कर्मचारीमाथि अन्याय थुपार्ने षड्यन्त्र अथवा षड्यन्त्र के भनिन्छ यसलाई, यस्तै नाना
अब चाहिँ के हुन्छ त? अब उनले यो स्पष्टीकरण 7 दिनभित्र चित्त बुझ्दो जवाफ लिखित रूपमा अथवा चाहिँ चित्त बुझ्दो जवाफ दिएनन् भने पदबाट हटाउने कुराहरू पनि आएको छ।
त्यो त उहाँहरूको प्रिप्लान छ, त्यही अनुसार चाहिँ प्रिप्लान गरिराख्नु भएको, जसले सोधिएको छ स्पष्टीकरण सरकारबाट। र यी जुन 9 बुँदाहरू सरस्वती रूपमा हजुरले पढिसक्नु भएको होला, यी हेर्नुहोस्, यी बुदाहरू देश र जनताका निम्ति छैनन्।
छ
त्यो जनताका विषय, आम देशका विषयसँग जोडिएका विषय छैन, नितान्त एउटा व्यक्तिसँग लक्षित छ,
व्यक्तिसँग कुलमान घिसिङ
व्यक्तिसँग, एउटा व्यक्ति जो कि कुलमान घिसिङसँग मात्रै लक्षित छन् यी विषयहरू। सरासरी गम्भीर रूपमा अध्ययन गर्नुहोस् र उहाँमाथि चाहिँ भएर नभएर अनावश्यक दोष थोपारेर चाहिँ उहाँलाई चाहिँ उहाँको पदमुक्त गर्ने षड्यन्त्र डिजाइन हो।
डिजाइन हो। ठिक छ, यो पदमुक्त किन, कसरी, के कारणले म आउँछु त्यसमा।
हजुर,
म सञ्जीवजीमा आएँ। अब सरकार तपाईँहरूकै छ होइन, कङ्ग्रेसकै सरकार छ, कङ्ग्रेस अहिले नेतृत्वमा छ, मन्त्री तपाईँहरूकै पार्टीको हुनुहुन्छ, अनि उहाँले भने जस्तो देशभक्त एउटा चाहिँ नि कर्मचारीको पछाडि किन दौडिरह, के लाग्छ तपाईँलाई, के हो यो खास?
वास्तविक हेर्ने हो भने नेपालमा स्थायी सरकार छैन। 3-3 महिनामा 6-6 महिनामा सरकार परिवर्तन भइरहन्छ र त्यसरी सरकार परिवर्तन भइरहँदाखेरि
कर्मचारी पनि परिवर्तन गरिदिइहाल्नु कि भन्ने हो क्या हो?
तपाईँको विद्युत प्राधिकरणकै कुरा गर्दै गर्दाखेरि प्राधिकरण एउटा गौरवमय इतिहास बोकेको एउटा संस्था हो र यहाँ आज चर्चित नाम भनौँ न एउटा समाजमा देखिने कुलमान घिसिङ। कुलमान घिसिङ इन्जिनियर तहमा नेपाल विद्युत प्राधिकरणको रोजगारीमा आएर अहिले कार्यकारी निर्देशकसम्म भइसक्नु भएको छ यो दोस्रो पटक। र यो हुँदै गर्दाखेरि कुलमानको क्षमतालाई साँच्चीकै हेर्ने हो भने समय सँगसँगै देशमा चाहिँ विद्युतको चाहिँ एउटा ऊर्जा थपिँदै गयो, थपिँदै जाँदाखेरि त्यसलाई म्यानेज गर्ने एउटा क्षमता कुलमानमा रहेछ भन्ने बुझौँ। किन भन्दा 18 घन्टासम्म लोड सेडिङ खेपेको नेपालीले कमसेकम एउटा उज्यालोको आभास त गरेको थियो नि त। भनिसकेपछि कार्यशैली र दक्षतालाई हेर्ने हो भने त क्षमतावान देखिन्छ। यहाँ के भयो भन्दाखेरि आज विद्युत प्राधिकरणलाई हेर्ने हो भने तपाईँहरू जस्तै मिडियाको माध्यमबाट हामीले के सुनिरहेछौँ भने आज विद्युत प्राधिकरण फाइदामा छ र कसको कारणले छ भन्दा कुलमानको कारणले छ भन्दै गर्दाखेरि कुलमान घिसिङ एउटा कर्मचारी होइन। आज देशमा आएको सबैभन्दा ठुलो समस्या राजनीति, स्थिर राजनीति नहुनु नै देशको सबैभन्दा ठुलो समस्या र अर्धचेत राजनीति, यहाँ चेतनशील राजनीतिकै कोही पनि छैन।
अहिले जो मन्त्री हुनुहुन्छ नि उहाँलाई लक्षित तपाईँको चाहिँ नि अभिव्यक्ति हो।
नै मन्त्री मात्र नभएर सबै कुरा गरेँ मैले। मन्त्री जोसुकै होस्, मेरो पार्टीको होस् या अन्य पार्टीको होस्, मलाई सरकार भएन, मैले प्राधिकरणको कुरा गरेँ अहिले।
अब त सरकार स्थिर हुन्छ अरे नि त, दुईटा ठुला ठुल्ठुला दल मिलिसकेपछि त स्थिर हुन्छ अरे, स्थायित्व हुन्छ अरे, सुशासन कायम हुन्छ अरे नि त, तपाईँहरूले भने होइन?
नै ठुलो यो त जतिखेरसम्म स्वार्थ रहन्छ त्यतिखेरसम्म स्थिर रहने हो, किनभने एकदलीय शासन छ र यहाँ जुन दिन स्वार्थ सकिन्छ त्यो दिन त ठुलो के महाठुलो आए पनि त यो त टिक्नेवालै छैन। भनिसकेपछि तपाईँहरूले देखेको यसरी ठुला ठुला भनेर चाहिँ जमिएका पार्टीहरू त केही समयपछि कुरा नमिल्दा मत बाजिँदाखेरि त छुटेकै देख्नु भएको छ त। भन्दै गर्दा प्राधिकरणमै जाउँ न, प्राधिकरण कुलमानलाई नै लक्षित गर्दै गर्दाखेरि आज फाइदामा गएको प्राधिकरण हो नि त। आज हामीले के खोजेको नै
अनि काङ्ग्रेस किन पछि लाग्यो त नि? ऊर्जा मन्त्री किन पछि लाग्नुभयो?
काङ्ग्रेस पछि लागेको भन्दा पनि मन्त्री पछि लाग्यो होला होइन।
मन्त्री किन पछि लाग्नुभयो त? तपाईँहरूको पार्टीको मन्त्री हो, जवाफ तपाईँहरूले दिनु पर्यो।
मन्त्री पछि लाग्दै गर्दाखेरि ठिक छ, त्यता जाउँला, हामी दिन्छौँ, दिँदैछौँ। र यो गर्दै गर्दाखेरि के भयो
भोलि तपाईँहरू कुलमानको विरुद्धमा आवाज उठिरहँदाखेरि माओवादी सडकमा उत्रिन्छु भनिसकेको छ, त्यही अनुरूप तपाईँले कुलमानले गर्दाखेरि यति सकारात्मक परिवर्तन भइरहेछ, उनलाई निकाल्नु हुँदैन भनिरहँदाखेरि तपाईँहरू उत्रिनु सक्नुहुन्छ?
होइन, मेरो नै नेपाली काङ्ग्रेस सडकमा चाहिँ उत्रिँदैन होइन। सडकमा किन उत्रिने?
सपोर्टमा उत्रिनु पर्यो नि। यदि सरकारले गलत गर्दैछ भने त खबरदारी गर्नको लागि उत्रिनु पर्यो।
सपोर्ट नै
त्यो हिम्मत राख्नुहुन्छ कि राख्नुहुन्न तपाईँहरू?
खबरदारी गर्नलाई यही नै परम्परा गलत भयो नि त। सडकमा टायर बाल्दैमा, कसैको घरमा ढुङ्गा हान्दैमा, कसैको सम्पत्ति तोडफोड गर्दैमा परिवर्तन आउँछ? परिवर्तन त कहिले पनि आएन।
माओवादीले आह्वान गरिसक्यो कुलमान घिसिङलाई निकाल्ने षड्यन्त्र भइरहेछ, यदि त्यस्तो भयो भने हामी सडक तताउँछौँ भनिरहेछ।
माओवादीले त हिजो पनि नै माओवादीले हिजो पनि तोडफोड गरेको, आज पनि गरेको। आज हामीले पनि सडक आन्दोलन गर्ने भन्दै गर्दा मैले व्यक्तिगत रूपमा के भनेको छु, हुँदैन भनेको छु। हामीले फुटाएर, कसैलाई भत्काएर, कसैलाई चाहिँ लखटेर परिवर्तन आउँछ? हामीमा सोचमा परिवर्तन किन भएन? त्यही त म कुरा गर्दैछु कुलमानको। कुलमानले कमसेकम एउटा प्राधिकरण जस्तो संस्थालाई फाइदामा लगेको भनेर हामीले सुनेका छौँ नि त। त्यो भन्दै देखिँदै गर्दाखेरि आज फाइदामा गएको संस्थाले त देशलाई मुनाफा दिन्छ नि त।
सुने होइन, त्यो त देखिरहेछ नि।
मुनाफा भयो भने अन्य विकास निर्माणका संरचनाहरू, अन्य कुरामा चाहिँ हाम्रो लगानी मैत्री वातावरण बढ्ला, लगानी होला, देशले अझ फाइदा लिएला नि त। भनिसकेपछि आज फेरि यहाँ राजनीतिकरण गरेर, नाटक गरेर अनि नाटक मञ्चन गरेर फेरि यसलाई बन्द गर्नेतिर त लाग्नु भएन नि।
यो नाटक हो, अहिलेको यो नाटक हो। यो
यो नाटकै हो, किन होइन?
काङ्ग्रेसको सरकार छ अथवा चाहिँ काङ्ग्रेसकै मन्त्री हुनुहुन्छ, तपाईँ एउटा काङ्ग्रेसको युवा नेता भनिराख्नु भएको छ, यो नाटक हो।
चाहे सरकार काङ्ग्रेसको मात्र भएन, काङ्ग्रेस एमालेको सरकार छ। यो नाटक हो, किन होइन? यो नाटक गरेर किनभने कसैलाई फाल्दै गर्दा, कसैलाई केही गर्दै गर्दा मन्त्रीकै कुरा गरौँ नि त।
तपाईँले
त्यसो भए प्राधिकरणभित्रको एउटा चाहिँ डाइरेक्टरलाई फाल्दै गर्दाखेरि एउटा समिति त होला नि त। समितिले कुनै न कुनै चाहिँ एउटा ढङ्गबाट चाहिँ छानबिन त गरेको होला नि त।
होइन, मन्त्री परिषदको निर्णयले मात्रै स्पष्टीकरण माग्न सक्छ, एउटा मन्त्रालयले गर्न सक्दैन भन्ने कुरा आइरहेछ।
मन्त्रीको मात्र निर्णय हुँदैन नि यहाँ। मन्त्रीको काम के? मलाई प्रश्न पारिदिनु नि त, मन्त्रीको काम के? भोलि म पनि हुँला होइन? मन्त्रीको काम नीति बनाउने हो नि।
होइन, तपाईँहरूले आवाज बुलन्द गर्नु पर्यो नि त, पार्टीभित्र विद्रोह गर्नु पर्यो, मन्त्रीलाई खबरदारी गर्नु पर्यो।
गरी सुरु भयो त, सुरु भयो नि, सुरु भयो नि होइन?
खोइ त तपाईँहरूको चाहिँ दल सङ्गठनबाट चाहिँ विज्ञप्ति निकाल्नुहोस्, यो गलत कदम भइरहेछ भनेर।
नै मन्त्री जोसुकै होस्, मसँग विज्ञप्ति निकाल्ने अधिकार छैन, म केन्द्रीय सदस्य हुँ।
होइन, तपाईँको जस्तो सोच भएका होलान् नि त्यहाँ, तपाईँले कन्भिन्स गर्नुहोस् न, आफ्नो अध्यक्षलाई कन्भिन्स गर्नुहोस्।
त्यहाँ कुन चाहिँ पार्टीमा यो युवा पुस्तामा सोच भएको को छ? राजनीतिक एउटा थलो कहाँ बनाएको छ? नेता घरमा बनाएको छ। बिहान 4 बजी उठेदेखि गएर नमस्ते गर्न ढोग्नको लागि पछि परेको छ। अनि चाकडी गर्नेले कहिले विज्ञप्ति निकाल्छ? कहिले पनि निकाल्दैन। हेर्नुहोस्, यो सत्य हो। मैले भने नि मन्त्रीको काम नीति बनाउने हो, मन्त्रीको काम कुनै कर्मचारीलाई आदेश दिने होइन।
काङ्ग्रेसभित्र चाकरी गर्ने धेरै छन्।
मन्त्रीको मैले देखिरहेको थिएँ केही समय अगाडि प्राधिकरणको कार्यकक्षमा गएर मन्त्रीले चाहिँ आफ्नो क्याबिनेट खडा गरेर वाइ, मेरो प्रश्न वाइ, किन आवश्यकता छ?
हो हो हो।
आवश्यकतै छैन नि। त्यहाँ छानबिन समिति हुन्छ, कुलमानले गलत गरेको छ भने कुलमानको लागि अरूले सडकमा जाने होइन, कुलमानलाई सडकमा ल्याएर दौडाइन्छ नि गलत गरेको छ भने त। अथवा कानुनी संरचनाहरू छन् त, नीतिका तहहरू छन्, अदालत छन्, प्रक्रियागत रूपमा छानबिन गर्ने संस्थाहरू छन्।
अनि यो ठ्याक्कै के भएको हो त?
मन्त्रीले गर्ने होइन नि।
अहिलेको तपाईँको पार्टीकै मन्त्री हुनुहुन्छ होइन, अहिले भएको चाहिँ के हो त?
मेरो डिबेट यही हो, मन्त्रीले छानबिन गर्ने होइन। चाहे जोसुकै पार्टीको होस् न, मेरो होस् या अन्य होस् या अन्य होस् कि एमालेकै होस्,
होइन, तपाईँले बढी चिन्नु भएको छ, आन्तरिक राजनीति तपाईँले बुझ्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरि के लाग्छ तपाईँलाई?
त्यो होइन। तपाईँले राजनीति कुरा गर्दै गर्दा राजनीति कसले गरेको छ यो देशमा?
तपाईँलाई के लाग्छ भन्नुहोस् न?
मलाई राजनीति कसले गरेको छ भनिदिनुहोस् न।
ऊर्जा मन्त्रीज्यूले यसरी कुलमान घिसिङको पछि लागिरहँदाखेरि भएको चाहिँ के हो खास?
राजनीति भने के भनिदिनुहोस् न। राजनीति भने के?
भएको चाहिँ के हो भन्नुहोस् न।
कसैलाई फाल्न, कसैलाई होच्याउन, कर्मचारी नियुक्ति गर्न, कसैलाई चाहिँ बढाएर माथि पुर्याउन अनि कसैलाई आरोप लाउन, त्यो हो राजनीति।
अनि त्यही देखिरहेको छ त पछिल्लो समय त
एउटा व्यक्तिको पछि लागेर, एउटा कुनै ठगको पछि लागेर देश समृद्ध हुन्छ, त्यही हो राजनीति। देश समृद्ध हुनको लागि एउटा नीति चाहिँदैन। कसैलाई ठगलाई थुनेर, कसैको कर्मचारीलाई फालेर यो देश समृद्ध हुन्छ, त्यही हो राजनीति, त्यही हो मन्त्रीले गर्ने नीति।
काङ्ग्रेसले आफ्नो नीति बिर्सिसक्यो हो कि होइन?
काङ्ग्रेसको नीति काङ्ग्रेसको मात्रै नभएर सबैले आफ्नो नीतिमा कोही पनि अडिग भएर लागेको छैन। यसको कारण हो हामी युवा पुस्ता हामी बोल्न डरायौँ कि बोल्न सक्नु पर्यो नि। आज समाज कहाँ पुगेको छ? कहाँ छ नीति?
हो, मैले यही कुरा कोट्याउनु खोजेँ कि बोल्न सक्नु पर्यो होइन।
कुन नीतिको कुरा छ?
अब कुलमान घिसिङको पक्षमा सञ्जीव गुरुङ मात्रै किन बोल्ने? काङ्ग्रेसभित्र अरू पनि नेता नेतृत्व होला नि, किन बोल्न सक्दैनन्?
को छ र नेता?
तपाईँ मात्रै हो नेता, अरू छैनन्?
मैले नेता भनेकै छैन, म त केही पनि होइन।
युवा नेता अरू छैनन्?
नेता को नेता? जब मैले भन्ने गरेको छु,
तपाईँले आज कुलमान घिसिङको सपोर्ट गरिरहँदाखेरि र आफ्नो मन्त्रीको चाहिँ विरोध गरिरहँदाखेरि फेरि पार्टीबाट स्पष्टीकरण पनि खानु पर्ला सर। फेरि
ठिक छ त, ठिक छ त, मेरो नागरिकता खारेज हुन्छ, मेरो नागरिकता खारेज हुन्छ, मलाई देश निकाला गर्छ, अमेरिका पठाइदिन्छ,
तपाईँलाई डर छैन त्यसमा? तपाईँको राजनीति नै तलमाथि होला नि फेरि।
के छ र? म हिजो के थिएँ र? पहिला म नेपाली नागरिक हुन सक्नु पर्यो नि, त्यसपछि मात्र मेरो पार्टी, मेरो नीति, मेरो सङ्गठनको कुरा आउँछ नि। मेरो देशै छैन, मनै छैन, अनि को मन्त्री, को नेता, को के कारबाही, कस्तो कारबाही? अहिले गरोस्, एकछिनपछि गरोस्, सत्य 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 हो नि त।
तयार हुनुहुन्छ तपाईँ?
सत्य कसैले लुकाएर लुक्छ?
यो कुलमान घिसिङ र अहिलेको यो जुन यो द्वन्द्व छ नि, त्यसको सत्य चाहिँ के हो, सत्यता चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
राजनीतिक खिचातानी।
राजनीतिक खिचातानी।
हेर्नुहोस्, मैले नजिकबाट साँच्चीकै हेर्ने हो भने कुलमान घिसिङ माओवादी आस्था राखेको एउटा व्यक्ति हो, प्रश्न मलाई थाहा छ। ऊ माओवादी नियुक्ति गरेको मान्छे हो, त्यो पनि मलाई प्रश्न थाहा छ होइन। त्यो हुँदै गर्दाखेरि आज कसैले नियुक्ति गरेको, यही त समस्या छ देशमा। कर्मचारी पार्टीले नियुक्ति गर्ने, कर्मचारी आफ्नो क्षमतामा आउनु पर्यो नि। हरेक तहमा पार्टीले भागभन्डामा नियुक्ति गर्ने हो, यसको पराकाष्ठा यही हो आज देखिएको। त्यसैको पराकाष्ठा आज कुलमान एउटा पात्र हो नि। आज सबै क्षेत्रलाई हेर्ने हो भने चाहे शिक्षा क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, चाहे न्याय क्षेत्र होस्,
कुलमान घिसिङ आफ्नो क्षमताले आएका होइनन्, माओवादीले टिपेर ल्याइदिया हो।
कुलमान घिसिङ आफ्नो क्षमतामा जागिर खाएको पक्का हो। समस्या के छ? आज कर्मचारीहरू पार्टीको झोली बन्नु नै ठुलो समस्या हो नि त।
कर्मचारीहरू पार्टीको झोले बन्छन् सर। तपाईँ कुन पार्टीको झोले हो तपाईँ चाहिँ?
अब म स्वतन्त्र
स्वतन्त्र पार्टीको?
स्वतन्त्र भन्नाले चाहिँ अब मेरो विधानमा कुनै पार्टीसँग म आबद्ध छुइनँ।
राष्ट्रिय स्वतन्त्र पार्टी?
नेपाल विद्युत प्राधिकरण भित्र समग्र नाइ एकै मिनट सर, मलाई भन्नु दिनुहोस् न।
आस्था त हुन्छ नि, कहाँ कहाँ केमा आस्था राख्नुहुन्छ भन्ने त हुन्छ नि सर। तपाईँ अब यत्रो कर्मचारी परिषदको अध्यक्ष जस्तो मान्छे, एउटा सङ्गठन होला, परिषद छ,
यहाँ सुन्नुहोस्, मेरो विधानमा, मेरो कर्मचारी कल्याण परिषदको विधानमा कुनै पार्टीसँग हामी टच छैनौँ, कुनै पार्टीसँग हाम्रो रहँदैन। तर कुनै न कुनै देश नै एउटा मल्टी पार्टी सिस्टम भएकोले कुनै न पार्टी म कसरी म संस्था बनाउने आम
कुलमानको पक्षधर तपाईँ भनेपछि त माओवादी पार्टीको होला नि तपाईँ। तपाईँलाई आरोप लाउने त्यसरी लाउँछन् नि त, आरोप लाउने त्यसरी लाउन सक्छन् पनि।
कुलमा म कुलमान पक्षको होइन सर, म विद्युत प्राधिकरणको पक्षमा विद्युत प्राधिकरण प्लस कुलमान घिसिङ आम नेपाली नागरिकमा भएको कुरा यही छ सर।
अनि कुलमानको पक्षमा बोलिराख्नु भएको छ।
विद्युत प्राधिकरण भन्ने बित्तिकै म एउटा ट्रेड युनियनको अध्यक्ष हुँला, मैले काहीँ परिचय दिँदा विद्युत प्राधिकरणको कर्मचारी भन्ने बित्तिकै त्यो मान्छेले कुलमान घिसिङलाई सम्झिन्छन्।
हो। अब कर्मचारी र कुलमान घिसिङको भित्र पनि खिचातानी छ भनेर भन्छन् कतिले, होइन? मनोमानी तरिकाले कर्मचारी सरुवा गर्नेदेखि लिएर आफ्नो कर्मचारीलाई कहाँ ठाउँ दिनुपर्छ त्यो गर्नेदेखि लिएर यो खालको तरिकाबाट पनि कुलमान घिसिङ चलिरहेछन्, कर्मचारीसँग त्यति राम्रो टर्म छैन भन्ने खालको कुराहरू पनि आएका छन्।
यस्तो उहाँले एउटा
के लाग्छ तपाईँलाई? तपाईँ त भित्रको सिनेरियो तपाईँलाई थाहा छ नि।
एउटा उहाँले लोड सेडिङ मुक्त नाइ मुक्त ए सर म त्यहीँ आउँदैछु, नाइ जति मिहिनेत गर्नुभयो नि, नाइ कर्मचारी आज हेर्नुहोस् त,
त्यो लोड सेडिङ मुक्त गरेको त्यो छोडिदिनुहोस् न सर, लोड सेडिङ मुक्त गरेको सारा नेपालीलाई थाहा छ क्या। नयाँ कुरा भन्नुहोस् न, नयाँ कुरा। कर्मचारीसँग कस्तो छ सम्बन्ध कुलमान घिसिङको?
आज विद्युत प्राधिकरणको कुलमान घिसिङको नेतृत्वमा आज उहाँले को चेन अफ कमान्ड नेपाल आर्मीमा पनि छैन, त्यो किसिमको छ सर। आज सबलाई स्ट्यान्ड बाई राख्नु भएको छ, हामी थर्काएर होइन, सबको पेलेर होइन, उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ देशभरि।
थर्काएर पेलेर कसरी?
अब विभिन्न सहयोगी संस्थाहरू, विभिन्न इपानहरू लगायत विभिन्न ठाउँले भेटघाटको कार्यक्रम करिब उहाँले 200-250 जना मान्छेलाई दैनिक भेट्नुहुन्छ। म ट्रेड युनियनको हैसियतले गए पनि मैले आधी घन्टा जति एउटा उहाँको रोल क्रममा बस्नै पर्छ, चाहे त्यहीँका डिएमडीहरू उहाँभन्दा दोस्रो लेभलका कर्मचारी।
असन्तुष्ट छन् रे कर्मचारीहरू प्राधिकरणका।
यो होइन सर, एउटा यस्तो झुन्ड बनाइएको छ आम कर्मचारीलाई, त्यहाँ बनाइएको छ, त्यो कर्मचारीहरूले बुझ्दै जानेछन् पछि। तर हामी कुलमान घिसिङ हुँदा जति गौरव छ र हिजोका दिनमा थिएन र भोलि पनि हुँदैन सर। यो यसरी बुझ्नुपर्छ।
भनेपछि कुलमान घिसिङबाट असन्तुष्ट झुन्ड, तपाईँले भने तपाईँको शब्दमा प्रयोग गर्दैछु, असन्तुष्ट झुन्ड कर्मचारीहरू पनि होलान् नि। ती कर्मचारीहरू जो कर्मचारीहरू चाहिँ कुलमान घिसिङलाई पछि पछि परेको हेर्न चाहन्छन्, कुनै पार्टीबाट सञ्चालित पनि होलान् अथवा कुनै पार्टीमा आस्था राख्ने पनि होलान्, माओवादीलाई छोडेर होला नि त्यस्तो विकृति।
अब हामीले बुझेका छैनौँ सर त्यसरी। माओवादीलाई छोडेर अब कर्मचारीहरू त सबै ट्रेड युनियनहरू त्यहाँ अब कुनै पार्टीसँग चाहिँ देखिएका छैन, आफ्नो लेगेसी जोड्नु भनेको आफ्नो हो, तर त्यस्तो चाहिँ बुझिएको छैन सर।
ट्रेड युनियनहरू छँदैछ,
आम कर्मचारीहरू चाहिँ कुलमानको विरोधमा छन् भन्ने कुरा त अब सरले नै को कसलाई डाक्नु भएको थियो, म आज यहाँ तपाईँकोमा आइपुगेँ, को को आएनन्, के के आएनन् र नेतृत्व गर्नेले कसरी कर्मचारीलाई चाहिँ गरिरहेका छन् भन्ने कुरा चाहिँ अब सरले बुझिहालेको कुरा होला। तर कुलमानसँग असन्तुष्ट आम कर्मचारी असन्तुष्ट छन् भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन सर। सबै खुसी छन्, सबै सेटिस्फ्याक्सन छन् र एउटा सबै आम कर्मचारीले हेर्ने नै आफ्नो संस्था सबल भएको हो। सबल संस्था चेन अफ कमान्ड एकदम चटक्क परेर मिलेको छ। 24 घन्टाभित्रमा के हुनुपर्ने तुरुन्त हुन्छ, सबै हुन्छ।
सबै हुन्छ।
त्यो त्यसरी उहाँ यो आम कर्मचारीहरू कुलमानको विरुद्धमा छन् भन्ने चाहिँ मलाई लाग्दैन सर।
उनीमाथि ठिक छ, कुलमान घिसिङमाथि पनि केही आरोपहरू लागेका थिए होइन, उनको विभिन्न सम्पत्तिहरूदेखि लिएर मुद्दा पनि परिरहेको छ क्यारे होइन, उजुरी पनि परिरहेको छ क्यारे, विभिन्न चाहिँ सम्पत्तिहरू आफ्नो भाइहरूको नाउँमा गरेको, विभिन्न कुराहरू कम्पनी खोलेकोदेखि लिएर विभिन्न यस्ता खालका कुराहरू पनि आए, विवादित कुराहरू पनि आए। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो यस्तो छ सर, यो अलिकति नेपालको राजनीति होइन, नेपालको राजनीतिक अलिकति फोहोरी डटी किसिमको भएकोले कसैले गर्ने मान्छेलाई यस्ता आरोपहरू लाग्छन् सर।
यो नि राजनीति नै हो।
अब उहाँका भाइले बिजनेस गर्न नपाउने सर, कुलमान घिसिङ नेविप्रामा प्रवेश गर्ने बित्तिकै उहाँको भाइको पनि त आफ्नो लाइफ होला नि त। अब उहाँले उहाँको अब पराग उहाँ जागिरमा आउनुभन्दा अगाडिदेखि गरेको पेसा होला नि त उहाँको। अब तिनै कुराहरू जोडेर मान्छेले नजर अन्दाज यहाँ यसो गरो होला, उहाँ हजुर छानबिन होला, त्यो आफ्नो ठाउँमा देखाउला, तर त्यो त्यस्तो कुरामा चाहिँ अब हामीले यस्तो यो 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 मिडिया हजुरको मिडिया मार्फत यस्तो आवश्यक म ठान्दिनँ सर।
ती कुराहरूमा पनि छानबिन त हुनु पर्यो होला नि त, छानबिन त हुनु पर्यो होला नि, बहस गर्न अब आवश्यक छैन। तपाईँ के भन्नुहुन्छ? विभिन्न आरोपहरू पनि आए पछिल्लो समय।
नै मैले भने राजनीतिक अस्थिरता र राजनीतिक अस्थिरता हुँदै गर्दाखेरि राजनीति बुझेन।
ए
जोसँग राजनीतिक चेतना छैन उसले गएर काहीँ बस्दै गर्दाखेरि ऊ चाहिँ आसेपासे हुन्छ नि, एउटा झुन्ड हुन्छ। बिहान 6 बजीदेखि अहिले चाहिँ क्वार्टरको ढोकामा अनि मन्त्री मन्त्रालय पुग्नु पाएको छैन, मन्त्रीको ढोकामा पुग्नेहरूको एउटा झुन्ड हुन्छ। त्यो झुन्डको इसारामा मन्त्री चल्ने भए र यसको पराकाष्ठा के हो भन्दा आम नागरिकले दुःख पाउने भयो नि त। यो नै सत्य हो। किनभने आज तपाईँहरू मिडियाकर्मी नि, तपाईँहरूको क्यामेरा त छरपष्ट छरिएको छ नि, संसारभरि छरिएको छ। भनेपछि वास्तविक धरातललाई हेर्ने भनेको चाहिँ मभन्दा पनि तपाईँहरू नि वास्तवमा हेर्दै गर्दाखेरि यो देशमा राजनीति कसले गरेको छ भनिदिनुहोस् न त मलाई। यो देशमा राजनीति कसैले गरेको छैन। हेर्नुहोस्, यो देशमा पार्टी कहाँ छ? सबै एउटा प्राइभेट कम्पनी हो। प्राइभेट कम्पनीको काम के मलाई भनिदिनुहोस् न त।
Private company, Congress पनि प्राइभेट कम्पनी भइसक्यो।
Private company, private company, UML पनि प्राइभेट कम्पनी।
कति वर्ष भयो प्राइभेट कम्पनी भएको काङ्ग्रेस?
म बीपीको समाप्तिपछि हेर्नुहोस्, शेरबहादुरलाई हेर्नुहोस् न, मेरो पार्टी सभापति हो नि त, मैले बोल्ने या नबोल्ने, आफ्नो असन्तुष्टि हुँदै गर्दाखेरि आफूले पार्टीमा चाहिँ हालिमुहाली गर्न नपाउँदै गर्दाखेरि गिरिजाप्रसादसँग पार्टी फुटाएकै हो नि त। सत्य त त्यो हो नि त। सत्यलाई सत्य भन्ने कि नभन्ने? आज त्यो रेकर्डलाई हेर्ने हो भने पनि छ, किन फुटाएको त पार्टी भनेपछि एउटा नीति र विचारलाई हेर्ने हो भने त पार्टी फुटाउनु पर्छ भनेर काहीँ पनि भनेको छैन नि त। बीपीको विचारलाई हेर्ने हो भनेदेखि त एकै ठाउँमा मिलेर लाग है, एउटै घेराभित्र बस्यो भने मात्र तिमीहरू बलियो हुन्छ है भनेको थियो नि त। भनेपछि किन फुटा भन्दा स्वार्थ बाजिँदा र व्यक्तिगत रूपमा आफूले हालिमुहाली गर्न नपाउँदा फुट्ने कुरा भयो नि त। भनेपछि सत्य त यो थियो नि त। भनेपछि आज सम्पूर्ण दललाई हेर्ने हो भने एमाले केपीले चलाएको प्राइभेट कम्पनी हो, माओवादी प्रचण्डले।
ठिक छ,
भनेपछि माओवादीकै कुरा गऱ्यो भने कति वर्ष, 10 वर्ष जनयुद्धको नाममा जनता मारे, अनि त्यसपछि कसलाई राजा बनाउनु रहेछ भन्दा प्रचण्डलाई, प्रचण्डको सन्तानलाई। भनेपछि ऊभन्दा उसको परिवारभन्दा बाहिर को निस्क्यो त? भनेपछि उनीहरूकै सन्तानले राज्य सत्तामा हालिमुहाली गरे, आफै धनी बने। आज करोडौँ रुपियाँको चाहिँ आलिसान महलमा छ, लाखौँ रुपियाँको चाहिँ ओछ्यानमा सुत्छन्, अनि त्यो हिजो बन्दुक बोक्नेहरूको हालत के छ?
ठिक छ, यो सैद्धान्तिक कुरा भयो।
छैन र?
अब हामी प्र्याक्टिकल कुरामा आउँछौँ, प्र्याक्टिकल कुरा यथार्थमा नै आउँछौँ।
सैद्धान्तिक होइन, यो सत्य कुरा हो नि, यो यथार्थ कुरा।
ठिक छ, ब्रेक लिन्छौँ, त्यस पछाडि आउँछौँ। दर्शकवृन्द, चर्काचर्कीमा आज हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम चर्काचर्कीमा छौँ र आज हामी विशेष गरेर कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणको बारेमा बहस गरिरहेका छौँ। जस्तै कि सञ्जीव सरले भन्नुभयो नि, तपाईँ यो काङ्ग्रेस भन्ने दल अन्य विभिन्न पार्टीहरू पनि एक किसिमको चाहिँ नि प्राइभेट कम्पनी जस्तो भइसक्यो भन्नुभयो होइन। प्रचण्ड भनेकै माओवादी, माओवादी भनेकै प्रचण्ड, एमाले भनेकै केपी शर्मा ओली, केपी शर्मा ओली भनेकै एमाले, र शेरबहादुर देउवा भनेकै कङ्ग्रेस, कङ्ग्रेस भनेकै शेरबहादुर देउवा होइन। यो भइरहँदाखेरि तपाईँ एक किसिमले हेर्ने हो भने आफ्नै पार्टीको पनि विरोध गरिराख्नु भएको छ होइन, र यो कुलमान घिसिङमाथि अन्याय भयो भन्ने दृष्टिकोणबाट बोलिरहँदाखेरि ऊर्जा मन्त्रीसँग तपाईँको व्यक्तिगत टकराव केही छ कि क्या?
वास्तवमै भन्नुपर्दाखेरि मेरो पार्टीको एउटा नेता हो, अहिले मन्त्री हो, म चिन्दिनँ,
चिन्नुहुन्न?
म तरुण दल केन्द्रीय सदस्य भए पनि म चिन्दिनँ, नचिन्ने कुरालाई म चिन्दिनँ, चिन्दिनँ, म चिन्दिनँ,
आफ्नै पार्टीको मन्त्री चिन्नुहुन्न तपाईँ? चिन्दिनँ भन्नुको अर्थ व्यक्तिगत रूपमा नचिन्ने कि?
भेटेकै छैन, मैले भेटेकै छैन अहिलेसम्म, मैले अनुहार भेटेकै छैन। र ऊर्जा मन्त्री भइरहँदाखेरि पटक पटक समाचार माध्यमबाट आइरहँदाखेरि विवादित मान्छेको रूपमा मैले हेरेको छु। किन भन्दा स्काउटको एउटा जग्गा, त्यहाँ पनि भाडा तिरेन, 5 करोड के भएर छानबिन छानबिन भनेर पत्र पत्रिकामा आइरहन्थ्यो। त्यसपछि विद्युत प्राधिकरणलाई चाहिँ एउटा दिशातिर लानुपर्ने ठाउँमा त्यहाँ चाहिँ एउटा क्याम्प खडा गरेर त्यसलाई पनि बिगार्नेतिर लागेको देखियो। भन्दै गर्दाखेरि मन्त्रीले गरेको गल्ती प्रश्न त हामी माथि छ नि त, कार्यकर्तामाथि। तिमीहरूको मन्त्री के हो, बाटोमा हिँड्दै गर्दा तेरो मन्त्रीले गरे के भन्दै गर्दाखेरि पार्टीको मन्त्रीले इज्जत राखेर आफ्नो ठाउँमा बस्यो भने मात्रै कार्यकर्ताले गर्वका साथ मेरो पार्टीले गरेको है, मेरो मन्त्री हो भन्दाखेरि मजा आउँछ नि।
हो हो।
भनेपछि गलत गर्दै गर्दाखेरि मैले चिन्छु त, बाउै चिन्दिनँ म, मन्त्री चिन्ने के, को मन्त्री चिन्ने मैले?
ऊर्जा मन्त्री अहिलेको चिन्नुहुन्न?
मेरो बाउले गलत गरेर हिँड्छ, मेरो बाउै चिन्दिनँ म, मन्त्री चिन्छु त, मन्त्री चिन्दिनँ मैले।
शेरबहादुर देउवा त चिन्नुहुन्छ,
मेरो पार्टी सभापति हो, चिन्छु मैले।
कस्तो लाग्छ उहाँ चाहिँ?
अब बुढेसकाल लाग्यो, अब जसको पनि कुरा सुनिदिन्छ, एउटा गार्जेन हो, तर अब उहाँको लगभग लगभग कार्यावधि पनि सकियो। अब नेक्स्ट इयर अब अधिवेशन हुन्छ, त्यसपछि उहाँ अब एउटा गार्जेनको भूमिकामा बस्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हेरौँ समयले के गराउँछ थाहा छैन। तर विवादित मन्त्रीहरू शेरबहादुर दाईको पनि कानमा पुग्नुपर्छ। यस्ता खालको मन्त्रीहरूलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्छ, निकालिहाल्नुपर्छ। किन मन्त्रीलाई छानबिन हुने कि नहुने?
तपाईँ त्यसो त भन्नुहुन्छ, फेरि कारवाही नहुने होइन, विवादित मान्छे मात्रै सत्तामा जाने, के हो त यो?
मन्त्रीलाई छानबिन हुनु पर्यो नि। त्यही त भन्यो, प्राइभेट कम्पनीमा त केही झुन्डहरू नै हुन्छ।
के भइरहेछ काङ्ग्रेसभित्र?
यो सङ्गठन थियो भने पो यहाँ धेरै कुराहरू रहन्थ्यो त।
काङ्ग्रेसलाई तपाईँहरूले सुन्नुहोस् न, काङ्ग्रेसलाई तपाईँहरूले चोखो बनाउन सक्नु भएन, दायित्व त तपाईँहरूको पनि हो नि।
हामीले किन चोखो बनाउँ? हामी आफू चोखो बनेका छौँ नि। हामीले कसैलाई चोखो बनाउने भन्दा हामी सुध्रिएका छौँ र सच्याएका छौँ, बोल्न थालेका छौँ क्या।
कुहिएको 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 आलुहरू त फाल्नु पऱ्यो होला नि त सर।
हामीले फाल्छौँ नि, समय आउनु दिनुहोस् न, फाल्छौँ हामी फाल्छौँ। होइन भने
तपाईँ फालिनुहुन्छ कि भन्ने परिसक्यो यहाँ पार्टीको विरोध गरिराख्दाखेरि, शीर्ष नेताको विरोध गरिराख्दाखेरि।
ठिक छ त। मलाई कोही एउटा चाहिँ प्राइभेट कम्पनीको व्यक्तिले मलाई फाल्छ भने यो देशको जनता होला नि त, उसले राख्ला नि त, कतै न कतै त राख्दैन होला र। भनेपछि मेरो नागरिकता त फाल्दैन होला नि, प्राइभेट कम्पनीले दिएको नागरिकता पनि होइन नि त मेरो। भनेपछि
भनेपछि अहिले यो सरकारले जुन काम गरिरहेछ नि, तपाईँहरूको पार्टीबाट पनि धेरैजना धेरैवटा मन्त्रालय सम्हालिरहेको अवस्थाहरू छ होइन, सन्तुष्ट हुनुहुन्न कसैपट्टि कामप्रति पनि?
छैन, कसैको कामप्रति सन्तुष्ट छैन म, छैन।
स्वास्थ्य मन्त्री प्रदीपजीबाट, युवा नेता प्रदीप पौडेल,
किन छैन भन्दाखेरि म भन्छु, युवासँग भन्दा पनि मन्त्री भइसकेपछि कार्यक्षमताको कुरा गर्ने हो। र आज नारा लगाएर अनावश्यक कुराहरू पत्र पत्रिकामा लेख्दै गर्दा आफ्नाहरूलाई चाहिँ लेख्न लगाउँदै गर्दाखेरि वास्तविक धरातल गएर उभिने कि नउभिने? वास्तविक कुरा गर्दै गर्दाखेरि आज सरकारी अस्पतालहरूको हालतलाई हेर्ने हो भने उपचार गर्न लायकको ठाउँ छैन। किनभने कि पहुँच हुनु पर्यो कि चिनेको हुनु पर्यो, त्यसले उपचार पाउँछ। र त्यो भित्र छिरिसकेपछि त्यहाँ ल्याबोरेटरी टेस्ट त्यहाँ हुँदैन, बाहिर क्लिनिकमा पठाउँछ। औषधि त्यहाँभित्रको चाहिँ फार्मेसीमा पाइँदैन, बाहिर पठाउँछ। अनि सिटी स्क्यान, एमआरआई लगायतका कुराहरू बिग्रियो भनेर चाहिँ बाहिर चाहिँ क्लिनिकमा गर्न पठाइन्छ। र कतिपय टेस्टहरू नेपाल भन्ने राज्यमा छैन भनेर भारतसम्म पठाइन्छ। 500 रुपियाँको टेस्टलाई 20,000सम्म चाहिँ तिर्ने अवस्थामा छ भनिसकेपछि 2,000 बोकेर उपचार गर्न आउनेको हालत के हुन्छ?
होइन, समस्या त छ। अब यो एकैचोटि जादुको छडी त होइन होला नि त।
सुन्नुहोस् न मेरो कुरा। नाइ नाइ नाइ, जादुको छडी भन्दा पनि आज अस्पतालको संरचनाहरू भएको कति, आज मेरो राज्यको चाहिँ संरचना नीतिगत तह चाहिँ यति कमजोर हो, यति गरिब हो, हामी एउटा रगत टेस्ट गर्ने मेसिन हामीले राख्न सक्दैनौँ। त्यो गर्न भारत पठाउनुपर्छ। भारतमा मलाई थाहा छैन 50 रुपियाँ आइसीको त्यति भ्यालु छ, 500 रुपियाँमा त सबै टेस्ट हुन्छ भने नेपालीले 21,000 एउटा टेस्टको तिरेको छ भनेपछि त्यो कहाँ छ? सिटी स्क्यान एमआरआई मेसिन किन्न सक्ने अवस्थामा छैनौँ र हामी भनिसकेपछि आज उपचार गर्नको लागि जाँदै गर्दाखेरि अर्को रोग बोकेर आउने बाटो बनेको छ अस्पताल। फोहोर त्यस्तै छ, शौचालयमा शौच गर्न सकिँदैन, भर्ना भएर बसेको बिरामीले ओढ्ने ब्ल्याङ्केट गएर हेर्नुहोस्, चाहिँ सिरानी हेर्नुहोस्, बेड हेर्नुहोस्, टोयलेट हेर्नुहोस् भनिसकेपछि आज सम्पूर्ण कर्मचारीहरू के भयो,
भनेपछि राजनीतिक दलहरूका नेता नेतृत्वबाट पार लाग्दैन,
कहाँ लाग्यो त?
स्वतन्त्र व्यक्ति पनि चाहिने हो, बालेन शाह जस्तै चाहिने हो।
स्वतन्त्र व्यक्तिकै कुरा गऱ्यो भने स्वतन्त्र व्यक्तिले देशमा नीति बनाउँदैन। सङ्गठन चाहियो, तर सुदृढ भएको चाहिँ सङ्गठन चाहियो। त्यहाँ चाहिँ नीतिगत तहमा अडिन सक्ने एउटा क्यापेबल मान्छे चाहियो। दलालीहरू भएर भएन नि त। दलालीको काम के गर्ने भयो?
ए, तपाईँको पार्टीभित्र सबै दलाल मात्रै धेरै छन्।
यही त देखिएको छ। अघि भने त स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि यहाँ सुन्नुहोस् न,
को को छन् दलाल? ठ्याक्ठ्याक्कै भयो, दलाल को को हुन् भन्नु न, आज भनिदिनुहोस् क्या, तपाईँ खुलेर यति बोलिसक्नुभयो। को को हो दलाल?
अस्पतालमा हुने, यहाँ सुन्नुहोस् न, अस्पतालमा हुने औषधि बाहिर किन्न पठाइन्छ भनेपछि त्यो पनि कमिसनै हो।
दलाल को को
कसले छानबिन गरेको छ? अस्पतालमा हुने टेस्ट मेसिन बिग्रिएको छ भनेर बाहिर पठाउँदै गर्दा त्यो पनि कमिसन हो। डाक्टरहरूले सरकारी अस्पतालमा गएको बिरामीलाई यहाँ सुन्नुहोस् न, प्राइभेट क्लिनिकमा गएर चाहिँ उपचार गर्न बाध्य बनाएको छ, त्यो पनि दलाली नै हो।
होइन, पार्टीका कस्ता कस्ता नेताहरू जोडेका छन् त्यसमा भन्नु न। कसले चलाउँछ त्यो प्राइभेट क्लिनिकहरू?
भनिसकेपछि यो चाहिँ ती कमिसनहरू डाक्टरको हातमा मात्रै हुन्छ कि मन्त्रीको हातमा पुग्छ भन्ने कुरा मात्र रह्यो नि त। भनेपछि दलाली त हो नै, किन होइन भने राज्यले मेसिन किन नकिने?
ए भनेपछि मन्त्रीहरू, स्वास्थ्य मन्त्री होस् कि ऊर्जा मन्त्री, दलालीमा काम गर्छन्, कमिसनमा काम गर्छन्, त्यही भनेर तपाईँको आरोप?
मलाई भनिदिनुहोस्, जोसुकै होस्, होइन भने किन अनावश्यक स्टन्ट त, अनावश्यक किन त, कुलमानलाई किन फाल्ने? त्यसो भए त्यो बिरामीहरूको चाहिँ उपचार सरकारीमा हुँदैछ भने प्राइभेटमा किन पठाउनु त? भनेपछि मन्त्रीको काम के? मन्त्रीको काम कर्मचारी हेरफेर गर्ने।
ऊर्जा मन्त्रीको तपाईँले जग्गाको कुरा निकालिराख्नु भएको थियो, त्यसमा अलिकति थोरै जाउँ न, के भएको तपाईँ थोरै बताइदिनुहोस् न।
त्यो त मैले पत्र पत्रिकामा देखेको, स्काउटको जग्गामा चाहिँ कहाँ के रेस्टुरेन्ट खोल्दै थियो अरे, पार्टी प्यालेस खोल्दै थियो अरे, 5 करोड भाडा तिरेन भनेर चाहिँ यत्रो आइरहेको थियो। भनेपछि यसको छानबिन कसले गरेको छ त अहिलेसम्म?
यो ऊर्जा मन्त्री मात्रै होइन कि तपाईँको चाहिँ ऊर्जा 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 मन्त्री
भनेपछि पटक पटक विवादमा आउँदाखेरि विवादित मन्त्रीलाई, विवादित मान्छेलाई किन राखेको भन्ने मेरो प्रश्न हो नि त। किन राखे? हामीले जवाफ दिनुपर्ने त हामीले हो नि।
तपाईँले विरोधै गर्न सक्नुहुन्न तपाईँले पार्टीभित्र?
मन्त्रीले कमाउने, मन्त्रीले गलत गर्ने किन गरिरहेको छु त? आज सुनेको होला नि, आज समाजले देखेको होला नि त। यही होइन विरोध भनेको। मैले गएर मन्त्री घरमा ढुङ्गा हानु अब मिलेन नि त, होइन? त्यो नैतिकता ममा छैन नि त। भनेपछि यो सुन्ला नि त।
शेरबहादुर देउवा भेट्न जानु भएको छ कहिले बुढानीलकण्ठ?
गएको छु एक दुईचोटि।
के भन्नुहुन्छ उहाँले?
खै म त आफू व्यक्तिगत रूपमा त्यस्तो धेरै त कुरा त गर्दिनँ
होइन, त्यहाँ भेट्न गइसके पछाडि
होइन। जान्छु, भेट्छु, अनुहार हेर्छु, फर्किन्छु, सभापति हो, नमस्ते गर्छु, त्यही त हो मेरो।
ऊर्जा मन्त्रीको मात्रै कुरा होइन क्या, तपाईँको चाहिँ नि कङ्ग्रेसबाटै होइन एक किसिमले हेर्ने हो भने विभिन्न मन्त्रीहरू जति पनि भएको छन् होइन,
सबै अस्तव्यस्त, गृह प्रशासनलाई हेर्ने हो भने सबै अस्तव्यस्त।
आज हेर्नुहोस्,
गृहमन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि पर्यटन मन्त्रीदेखि लिएर होइन विभिन्न व्यक्तिहरू विवादमा तानिएका छन्।
सबै अस्तव्यस्त, सबै अस्तव्यस्त। मैले भने नि सबै अस्तव्यस्त। नीतिमा को चलाएर रहेछ र? नीतिमा कोही चलाएछ भने यो चाहिँ नीतिमा चलाएर छ भनेर देखाइदिनुहोस् न। मन्त्रीले नीतिका कुरा गर्नुपर्ने ठाउँमा मन्त्री कर्मचारी सर्वबर्डमा लागेको छ भनेपछि नीति त कहाँ रहेछ त यो देशमा? मन्त्रीको काम सर्वबर्ड गर्ने हो, मन्त्रीको काम नीति बनाउने होइन।
भनेपछि घुमाइफिराइ अहिले कुलमान घिसिङमाथि अन्याय भएको छ, सटिक कुरा त्यही हो नि त तपाईँको?
त्यो अन्याय र न्यायको कुरा भएन। आज मैले यो कुलमान नै किन पटक पटक विवादमा आउँछ भन्ने मेरो प्रश्न हो कि। कुलमान त एउटा कर्मचारी हो, उसले त काम त गरेको छ त।
ए कुलमान किन आउँछ त तपाईँ भन्नु न।
काम गरेको छैन भने विवादमा ल्याउनै पर्ने, निकालिदिइहाल्यो भइहाल्यो त। उसँग त्यति क्षमता छ भने नाटक किन गर्ने? नाटक गर्नु भएन, नाटक गरेर जनतालाई किन देखाउने भनेपछि काम गरेको छ राख, राखेको छैन अन्य कर्मचारी छ त, उहाँ पनि कर्मचारी हुनुहुन्छ नि, उहाँसँग पनि क्षमता होला नि, छ त।
उसले त काम गरेकै छैन भनेको छ नि, तपाईँले भनिदिनु पर्यो नि काम गरेको छ कि छैन। सरकारले त कामै गरेको छैन भनेको छ नि, टेर्दै टेर्दैन, मन्त्रालय भनेको कुरै टेर्दैन भनेको छ नि।
लोड सेडिङ, एउटा लोड सेडिङलाई म्यानेज त गरेको थियो त,
लोड सेडिङको विगतको कुरा छोडिदिनुहोस् न, अहिले कुरा गरौँ न।
त्यो नै एउटा चाहिँ महत्त्वपूर्ण कुरा थियो नि। तपाईँ अन्धकारमा बसे यो जेनेरेटरले यो बत्ती बाल्न सक्नुहुन्थ्यो, त्यो नै महत्त्व थिएन।
होइन, पहिलाको लोड सेडिङको आधारमा अहिलेसम्म मान्छेले त्यो श्रेय पाएर बसिराख्ने भन्ने कुरा त हुँदैन।
नै त्यो हुँदैन। कर्म एउटा हुन्छ, काम जसले एउटा सुरुवात गर्छ त्यो जसले अन्त्य गर्दैको हुन्छ त्यो महान हो के। उसले एउटा काम गर्दै थियो नि, अरू त के गर्यो, उसको पछि लागेर म हिँडेको छु र।
ठिक छ आचार्यजी, अब यो स्पष्टीकरणको विभिन्न बुँदाहरू आएछन् होइन, जस्तो कि प्राधिकरणका सञ्चालक समितिका बैठकहरूमा सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेल्ने गरेको भन्ने कुराहरू आछन् होइन, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको कुराहरू भन्ने आछन्। त्यस्तै चाहिँ नि तपाईँको चाहिँ मन्त्रालयले माग गरेको ट्रान्सफर खरिद अनियमितता सम्बन्धमा 15 बुँदे विवरण समयमा उपलब्ध नगराएको कुराहरू, ढिला उपलब्ध गराएको भन्ने कुराहरू आछन् होइन। यस्ता धेरै कुराहरू छन्। अब यी यत्तिकै हावाको भरमा स्पष्टीकरण मागेको त होइन रहेछ सरकारले, विभिन्न यसको कारण पनि खुला छ। यसरी हेर्दाखेरि त यसको औचित्य त पुष्टि हुन्छ नि होइन?
असहयोग गरेको यो नेप्राको सञ्चालक समितिको बैठकमा बैठक नै उहाँले सञ्चालन गर्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरणको 8 जना बोर्ड मेम्बरमध्ये नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सदस्य सचिव हुन्छ। अब प्रस्ताव एजेन्डा उहाँ नै बन्छ, उहाँ नै बसिराख्नु भएको छ, मिटिङमा नबसेको भनेर चाहिँ यो त कथित आरोप मात्रै हो सर, यो एकदम विश्वास गर्नुहोस् यो कुरा।
आरोप मात्रै।
मिटिङ कुन दिन उहाँले टार्नुभयो, बस्दिनँ भन्नुभयो, यो चाहिँ आरोप मात्रै हो सर। यो चाहिँ उहाँमाथि षड्यन्त्र गर्ने उद्देश्यले नै सोधिएको हो। अब ट्रान्सफर्मर खरिदको कुरा जुन छ, जहाँ अख्तियारमा परेको छैन, अदालतमा परेको छैन, कहीँ पनि छैन, ती आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि भएका ट्रान्सफर्मरका विवरणहरू खोजेर काम गर्नु एकातिर, कुम्लो बोकी ठिमीतिर।
ए अँ
अहिले यहाँ समस्या एकातिर छ। अहिले काठमाडौँको लोड अहिले यस्तो टाइट छ नि, कतिखेर कहाँ पड्किने होला सर।
अँ अँ अँ
हाम्रो जुन संरचना छ नि एकदम हेभी लोड छ, 3000 मेगावाट कुदिरहेको छ तारमा, कहाँ कतिखेर हुने, त्यतातिर उहाँलाई चिन्ता भएन। ट्रान्सफर्मरको खोजी सम्बन्धित निकायले गर्ला नि सर। अब त्यो के उहाँ नै निर्णय दिने, त्यहाँ दोषी रहेछ भन्ने कुरा त मन्त्रालयले गर्ने होइन होला नि त, त्यो त उजुरी पर्ला।
अब यो डेडिकेटेड ट्रङ्क लाइन महसुल विवाद समाधान गर्न मन्त्रालयले गठन गरेको प्राविधिक जाँच समितिलाई आवश्यक सहयोग उपलब्ध गराउने एजेन्डामा फरक मत राखेको भन्ने कुराहरू छ।
फरक मत त सर अब त्यो तपाईँहरूलाई सर्वविदितै छ, आम नागरिकलाई थाहा छँदैछ। 5 जना बोर्ड मेम्बरहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ, उहाँले फरक मत राख्नुभयो। यो पटक पटक भइसकेको कुरामा त्यहाँ अब 3 जना सदस्यहरू मनोनयन गरेको छ। विद्युत प्राधिकरण त्यो चाहिँ अरबौँ के अरे लाख करोडौँ रुपियाँ पैसा खर्च हुने हुँदाखेरि त्यो खर्च चाहिँ मन्त्रालयले बिहोर्नुपर्छ। विद्युत प्राधिकरणले यो अनावश्यक कुरामा, यी छानबिन भइसकेका कुरामा, योभन्दा ठुलो निकायबाट छानबिन भइसकेका कुरामा गर्नु हुँदैन भन्ने उहाँको मनसाय त्यो संस्था र फजुल खर्च बचत
भन्छ तपाईँ दावाका साथ ठोकुवाका साथ भन्न सक्नुहुन्छ कुनै पनि दाग रहित व्यक्ति हुन् कुलमान घिसिङ भनेर
अब अहिलेसम्म चाहिँ त्यही देखिएको छ सर,
ठोकुवाका साथ भन्नुहुन्छ?
ठोक्काका साथ भनिदिन्छु म। नभए उहाँको यो जुन हुन्छ नि, उहाँ आजसम्म घोप्टेर हिँडेको देखेको छुइनँ सर मैले।
कुलमान घिसिङ कुनै पनि दाग नभएका व्यक्ति हुन् भनेर ठोकुवाका साथ भन्नुहुन्छ?
उहाँ एकदम ठाडो स्वरले
किन लामो सङ्गत छ नि तपाईँको कुलमान घिसिङसँग, लामो समयसँग काम गर्नुभएको छ।
सँग त कार्यकारी निर्देशक हुन्, विभिन्न कर्मचारीका विषयमा, संस्थाका विषयमा, आम पब्लिकका सेवा सुविधाका विषयमा व्यक्तिगत छलफल हुन्छ।
व्यक्तिगत सङ्गत भन्नु खोज्या होइन,
छलफल हुँदाखेरि उहाँ निर्धक्कसँग हामीसँग शिर ननुर्याइकन आफ्ना कुराहरू राख्नुहुन्छ होइन। त्यसले गर्दा
कुनै पनि दोष कुनै पनि गल्ती छैन, त्रुटिहरू छैन,
भए त एउटा सुनिन्थ्यो सर, कुनै न कुनै एउटा डाइरेक्टरले, कुनै न कुनै डिएमडीले यसो भयो भन्ने गुनासो हामीले आजसम्म सुनेका छैनौँ।
ठोकुवाको साथ भन्नुभएको छ नि तपाईँले।
ठोकुवाका साथै भनिदिन्छु म, एकदम ग्यारेन्टेड ठोकुवाका साथ गरेका छैनन्।
अनैतिक काम केही पनि गरेको छैन कुलमान घिसिङले भनेर
अब त्यो ट्रान्सफर्मर खरिद नगरी बस्ने हो कि, जुन ट्रान्सफर्मरको विषयमा स्पष्टीकरण सोधेको छ नि, यहाँ ट्रान्सफर्मर चाहिएका छन् सर, अहिले ट्रान्सफर्मर छैनन्।
हो।
भोलि तपाईँको यही टिभीमा ट्रान्सफर्मर जडान गर्नुपर्ने विद्युत प्राधिकरणले दिने अवस्था छैनन्।
नयाँ मन्त्री आएदेखि खरिद प्रक्रियाहरू रोकिएको छ।
ए अहिलेको मन्त्री आएपछि
अब मिटरहरू अहिले घर तपाईँ हामीले घर बनायौँ भने घर मिटर पाउन सक्ने अवस्था छैन, ती खरिद प्रक्रियाहरू रोकिएका छन्। अब नानी त्यो हामीले पहल गरिरहेका छौँ।
अनि त्यसको पहल गर्नु भएको छ नि तपाईँहरूले, पहल गर्नु
अब सबै यस्तै किसिमको कुराहरू आइरहेको छ। त्यो किन्दा कहाँ त्यो त बहुराष्ट्रिय कम्पनीहरूले गर्ने अन्तर्राष्ट्रिय ग्लोबल टेन्डरहरू हुने कुराहरू हुन्, टेन्डर भएर टेन्डर बिटिङ भइसकेपछि कहिले ल्याउने भन्ने कुराहरू हुन्छ, ती कुराहरू नै भइरहेका छैनन्। अन्यल अवस्था छ सर यो। अनि यो यस्तो अन्यल अवस्था सिर्जना गरेर उहाँमाथि होइन, ठिक छ उहाँ सरले भनेको कुरामा म सहमत भएँ, ठिक छ उहाँले राम्रो काम गरेको छैन, हटाइदिनु नि, हटाउन सक्ने त सरकारलाई छ त, अधिकार छ त, उहाँलाई हटाइदिने नि।
भनेपछि काम गर्नु कुलमान घिसिङलाई कुलमान त्यो अधिकार छ।
तर उहाँले यति योगदान पुर्याएर र उहाँलाई नसियतको रूपमा यसरी गरिन्छ भने उहाँको पनि त मन खिन्नता होला नि त सर।
यो ट्रङ्क लाइनको कुराहरू आयो नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
ट्रङ्क लाइनको कुरा त अब त्यही त सर, अब त्यही अघि सरले भन्नुभयो एउटा समिति, अब त्यो किन समिति गठन गर्नु पर्यो, अब त्यो पैसा त तिर्नु पऱ्यो नि बत्ती बालेको, हामीले बत्ती बालेको पैसा तिरेका छौँ। विद्युत प्राधिकरणको फल्ट हुने बित्तिकै भोलि यहीँको पनि बिल फल्ट हुन्छ, मेरो घरको पनि फल्ट हुन्छ, सारा फल्ट हुन्छ। विद्युत प्राधिकरणले जनतालाई अनावश्यक रूपमा चाहिँ बिलिङ गरेको रहेछ भन्ने म्यासेज जान सक्छ। यसमा गम्भीर, सबै पक्ष गम्भीर हुन जरुरी छ सर। त्यो बिल फजुल बिल होइन।
भनेपछि कुलमान घिसिङलाई काम गर्न चाहिँ निकै गाह्रो चाहिँ गाह्रै रहेछ होइन तपाईँको मनसाय अन्तर्गत?
अब हाम्रो अरबहरू 22 अरब रुपियाँ पैसा उठेकै छैन त विद्युत प्राधिकरणको, त्यो विद्युत प्राधिकरणको होइन सर, त्यो त नेपालको राज्यको पैसा हो नि होइन।
अनि किन उठाउन सक्नुहुन्न त?
हामीले त हाम्रो तर्फबाट गर्ने पहल गरिरहेका छौँ, सरकार यसमा हस्तक्षेप गरिदियो त सरकारले, सरकारलाई होइन अधिक यस्तो हो नि त सर, सबैभन्दा ठुलो त नेपाल सरकार हो नि सर।
उठाउनुहोस् न। प्राधिकरण भने त अधिकार सम्पन्न होइन, उसलाई अधिकार छ नि उठाउने, किन नसके त कुलमान घिसिङले?
नेपाल सरकारले नै यसलाई चाहिँ प्रक्रिया पुर्याएर, कस्तो प्रक्रिया पुर्याउने हो अब थाहा भएन, प्रक्रिया पुर्याएर उठाउने भनेको छ। काम कुराहरू केही पनि भएको छैन। अब यो पैसा अन्यलग्रस्त छ, यो
प्रक्रियाको ढाँचा त दिएको होला नि त उसले,
त्यो ढाँचा अनुसार अगाडि बढेकै छैन सर आजसम्म।
किन नबढाउनु भएको?
होइन, विद्युत प्राधिकरणले बनाइरहेको छ माथि, विद्युत प्राधिकरण नेपाल सरकारभन्दा त्यो कुलमान घिसिङ अगाडि ठुलो होइन नि त सर, संस्था ठुलो होइन नि त। नेपाल सरकारले नै हजुरहरूलाई सर्वविदितै थाहा छ त, पत्रकार सम्मेलन गरेर चाहिँ लाइन अहिलेलाई जोड्नु, हामी 15 दिनसम्म उठाउँछौँ भन्नुभएको थियो, 15 दिनपछि त होइन, अहिले
धेरै समय बित्यो।
2 महिना भइसक्यो, कुनै प्रक्रियाहरू छैन। अहिले त त्यो जुन बनेको अवैध समिति भनिएको छ, त्यो अवैध समितिलाई चाहिँ सेवा सुविधा पो खोजिराखिएको छ त। पहिला काम गर्दै जाने अनि सेवा सुविधा पछि लिँदा पनि हुन्थ्यो होला होइन।
अर्को कुरा के छ भने कार्य सम्पादन विवरणबारे मूल्याङ्कनका लागि मन्त्रालयमा रहेको समितिले मूल्याङ्कन गर्ने व्यवस्थाबारे स्मरण गराइएको छ भन्ने कुराहरू आएको छ होइन? र चाहिँ कार्य सम्पादनको कुराहरू, 50% कुराहरू, अङ्कको कुराहरू छ नि, अङ्कगणितका कुराहरू, अब यसले पनि असर चाहिँ पार्ला नि त कुलमान घिसिङलाई होइन?
होइन, त्यो त उहाँको असोज महिनामा नियुक्ति भएको कारणले असोज अगस्त महिना मङ्सिर पुस 2 महिना हुँदैछ, त्यो 90 दिनभित्रमा बुझाउनु पर्ने के छ, अब संशोधन गरिएको छ कि उहाँको नियुक्तिमा लेखिएको कुराहरू त्यति त बुझाउनु पनि होला उहाँले। अब त्यो प्रक्रियामा त उहाँ यो देखिँदाखेरि यो स्पष्टीकरण सोधिए अनुसार चाहिँ केही पनि मन्त्री परिषदले गरेको, मन्त्रीले अडाएको काम नगरेको भनेर जिरो गर्ने होला नि त। तर आम नेपाली नागरिकको मन रुन्छ नि सर त्यतिखेर।
यो कुलमान घिसिङको पछाडि सरकार लागिरहँदाखेरि प्रधानमन्त्रीको तहबाट नै यो कुरा भइरहेछ कि मन्त्री स्तरको मन्त्रालय एउटा सीमित मन्त्रालय ऊर्जा मन्त्रालय मात्रै लागिरहेको हो के हो, के बुझ्नुहुन्छ तपाईँ?
अब मन्त्री परिषदको निर्णय भनेपछि त अब सरकारै लाग्यो होला नि सर, सरकारै हुनु पर्यो।
केपी शर्मा नै लाग्यो हुन्?
केपी शर्मा होइन, अब सरकारको सबै छलफल निर्णय अनुसार होइन।
नडराई भन्नुहोस् न, तपाईँ के डराइराख्नु भएको छ?
किन डराएर भन्नु पर्यो र सर? डराउनु पर्ने कुरा के छ र?
विभिन्न कुराहरू आएका होइनन्, केपी शर्मा ओलीले बचाउ गरेको विभिन्न व्यापारीहरूलाई कुलमान घिसिङलाई निकाल्न खोजे भन्ने कुराहरू छैनन् पछिल्लो समय आएको हो, त्यही त भनिरहेको छु मैले, केपी शर्मा ओली भनेर भन्दा
अब त्यो त सरकार भनेपछि त केपी ओली नै होला नि सर होइन। अब केपी शर्मा ओली नै हुन, अब सरकार भन्ने बित्तिकै सरकारका प्रधानमन्त्री सम्माननीय प्रधानमा ओली।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै कुलमान घिसिङको विरुद्धमा लागेको मन्त्री परिषद, त्यस पछाडि
अब उहाँको निर्णय भनेपछि मन्त्री परिषद, मन्त्री परिषद।
अब के हुन्छ त?
अब किन लामो रिङ्गेरिङ गर्नुभयो? यो हाम्रो संस्था, हाम्रो विद्युत प्राधिकरण, नेपाली जनताको विद्युत प्राधिकरण, तपाईँको विद्युत प्राधिकरणमा निर्णयको बन्दी भएछ, यो फुकुवा हुनुपर्छ।
यो किन भइरहेछ? कुलमान घिसिङको ठाउँमा अरू व्यक्ति ल्याउनको लागि भइरहेछ कि राजनीतिक खिचातानी किन भइरहेछ?
यो उहाँलाई पुरस्कृत गरिएको होला, उहाँले जुन काम नगर्ने काम गर्नुभएछ उहाँलाई पुरस्कृत गर्न खोजे जस्तो लाग्यो। उहाँले देश र जनताको लागि यति गर्नुभयो,
को आउँदैछ कुलमान घिसिङ पछाडि?
अब त्यो हामीले सिनमा देखाएको छैनौँ सर, को छ अब सरकारको त्यो।
थाहा हुन्छ नि सर तपाईँलाई, भित्र कुरा नलुकाइ भन्नुहोस् न।
अब होइन, नडराई कसरी भन्ने सर, अब हामीलाई जानकारी छैन, हामी पहुँचमा छैनौँ, हामी सरकारमा छैनौँ, हामीले यो कुरा खोजिरहेका छैनौँ।
सबैभन्दा धेरै जानकारी कर्मचारीलाई हुन्छ।
अब कुलमान घिसिङको अब नेक्स्ट भदौसम्म अब उहाँको 4 वर्ष, त्यस पछाडि सरकारले चुन्ला, त्यो खुल्ला प्रक्रियाबाट आउने हो।
त्यस पछाडि को तयारी अवस्थामा छन् रे नि त कोही व्यक्तिहरू होइन नेम लिस्टमा?
अब त्यो सरकारको कुरा हो नि सर।
त्यो त सरकारको कुरा हो नि। तर अब त्यत्तिकै उहाँको कार्य पुरा नभइकन हटाउन सक्ने, अब यसले स्पष्टीकरण सोधिएर यी जवाफ नपुगेको भन्ने शैली होला।
स्पष्टीकरण त जवाफ त दिनुहुन्छ होला नि त,
दिइराख्नु भएको छ त, पटक पटक दिइराख्नु भएको छ।
7 दिनभित्र दिने कुरा छ, दिनुहुन्छ होला नि।
त्यो स्पष्टीकरण पनि स्पष्ट भएन भनेर
तपाईँको कुरा भइसक्यो, कुलमान घिसिङसँग कुरा भयो यो विषयमा? भयो नि होइन?
होइन, अब हामीले मिडियाबाटै होइन सर, केही पनि भएको छैन।
के भन्नुभयो उहाँले? उहाँले के भन्नुभयो भन्नु न?
उहाँले हामीसँग कुरा गर्नुपर्छ, यो त हिजोको बैठकको कुरा हो, बैठकको कुरा हामीले थाहा पायौँ, यसरी स्पष्टीकरण सोधिएको छ भन्ने हो छ। अब के के बुँदाहरू छन् हामीले पनि यहाँ सरले देखाएअनुसार मिडियाबाटै पढेको हो। अब उहाँले हामीलाई देखाउनु त भएको छैन,
उहाँले देखाउनु भएको छ, तर के भन्नुभएको छ त्यो विषयमा? तपाईँहरूमा के सल्लाह गर्नुभएको छ?
केही सल्लाह गर्नु भएको छैन सर, छैन सर, बिल्कुल छैन।
तपाईँसँग व्यक्तिगत कुरा पनि भयो होला, अहिले त कुरा गरे भन्नुहुँदैछ त,
होइन, अब मिडियामा जान त हामीले पर्मिसन त लिनु पऱ्यो होला नि त सर, होइन?
के भन्नुभयो त? पर्मिसन लिनुभयो तपाईँले?
ठिकै छ, बोलाएको छ भने बोलाएको ठाउँमा त जानु पऱ्यो होइन, त्यही त भन्ने कुरा
जानु भन्नुभयो, मेरो पक्षमा बोल्नु भन्नुभयो,
होइन। उहाँलाई होइन, हामी प्रशासन भन्नुभयो तेरिका सर, यो यस्तो क्वेसनको म जवाफ छैन है। म चाहिँ यसरी चाहिँ अब हुन त चर्काचर्की भनेपछि अब खोताल्दै किन उहाँको पक्षमा बोलेको होइन, उहाँले जुन काम गर्नुभयो कामको पक्षमा छैन सर, त्यस्तो बोल्नु भएको छैन।
मेरो पक्षमा बोलेर आउनुहोस् भन्नुभयो कुलमान घिसिङले।
जे तथ्य कुरा हो तथ्य कुरा बोल्ने, बस सिधै कुरा।
सञ्जीवजी, अब कसरी अगाडि बढ्छ जस्तो लाग्छ यो विद्युत प्राधिकरणको समस्या अल्झेल के हो यो?
वास्तविकतालाई हेर्ने हो भने आज म युवा भएर अथवा चाहिँ सङ्गठनकै एउटा युवा पुस्ताको हिसाबले हेर्ने हो भने पनि आज यो देशको राजनीति कहाँनिर गयो भन्दाखेरि कसैलाई होच्याएर, कसैलाई थिच्याएर, कसैलाई निकालेर, कसैलाई गाली गलौज गरेर,
पेलपाल ठेलठाल गरेर।
पेलपाल ठेलठाल झेलझाल जे जे गरेर भए पनि जनता र देशको हितमा काम गर्नु नपर्ने र त्यसैलाई चाहिँ एउटा आधार मानेर चाहिँ आफ्नो सत्ता टिकाउने चाहिँ खेल भयो। यसैको चाहिँ पराकाष्ठा हो आम नागरिकले भोगेको शास्ति। हरेक क्षेत्रमा शास्ति छ त, मैले भनिरहेँ नि त, यसलाई अलिक
नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य माया राईलाई चिन्नुहुन्छ नि?
नाम सुनेको छु।
नाम सुन्नुभएको छ? उहाँलाई बचाइयो जोगाइयो चाहिँ यो स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा भन्ने कुराहरू आए, समाचारहरू आएका छन्।
यो त तपाईँले मैले भन्दा पनि सम्पूर्ण मिडियाकर्मीलाई जानकार छ कि यो देशको हरेक व्यथितिलाई एउटा आधार बनाइन्छ र हरेकलाई एउटा छानबिनको घेरामा किन ल्याइन्छ भन्दा आफ्नो टाउको जोगाउन, र जो सत्तामा हुन्छ प्रतिपक्षमाथि खेदो गरिन्छ, त्यो प्रतिपक्ष फेरि सत्तामा आएपछि फेरि त्यसलाई गरिन्छ भनेपछि त्यसरी समय बिताएर आफू निस्केर जाने बाटो राजनीति घेरा हो नि त।
काङ्ग्रेसकै सरकार छ।
भनिसकेपछि को जोग्यो को जोग्येन, को किन जोग्येन भन्दा मेरो पार्टी सत्तामा छ नि होइन, मैले धेरै बोल्नु पर्ला र यो विषयमा
बोल्नुहोस् न, अझै बाँकी नै छ नि तपाईँले बोल्नुपर्ने त।
अनि भनिसकेपछि
बाँसबारी छाला उद्योग जुन मुद्दा थियो नि त्यसलाई मुद्दै नचलाउने बनाइयो रे,
त्यो कसको थियो किन थियो त्यो त तपाईँले बुझ्नु भएको छ त।
किन यस्तो हुन्छ? यो
भने त
केपी शर्मा ओली चाहिँ अहिलेको व्यापारीहरूको संरक्षणमा लागे भने त काङ्ग्रेसका नेता नेतृत्वहरू पनि
यो देशमा प्राइभेट कम्पनी चलाए, व्यापारी भन्नुभयो त्यो पनि प्राइभेट कम्पनी नै रह्यो। भनिसकेपछि आज प्राधिकरणको कुरा जोडेर ल्याउँदै गर्दाखेरि त्यो तिर्न पर्ने बक्यौता कति छ भन्छ अरबमा।
नेपालको कल कारखाना बेच्ने भनेको नेपाली कङ्ग्रेस हो भन्छन् नि, यो यसमा तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, अरबमा छ के विद्युतको बक्यौता उठाउनु अरबमा छ, कुलमान कसिएर उठाउँदै गर्दाखेरि कसले हस्तक्षेप गर्यो? मन्त्रीले। किन?
सरकारले गर्यो, प्रधानमन्त्रीले नै गर्यो नि, ठाडो आदेशमा, प्रधानमन्त्रीको ठाडो आदेशमा रोक भन्न लागेनन्।
नेपाल सरकारले गर्यो, सरकारले गर्यो किन भन्दै गर्दाखेरि अरबौँ रुपियाँसम्म हुन्जेलसम्म उधारो किन छुट? पहिलो कुरा उसले अरबौँ रुपियाँ चाहिँ बिजुली चलाउँदै गर्दा उसले केही पनि बेचेन होला र। अनि राज्यले फ्याक्ट्री तुरुन्त बन्द गर्नुपर्छ त्यस्तोको, विद्युत काट्ने मात्रै होइन। अनि यहाँ अरबौँ रुपियाँ नतिर्ने, अरब लगेर विदेशमा लगानी गरिदिने, ए होइन परम्परा भनिसकेपछि अनावश्यक स्टन्ट कसैले पनि नगरौँ भन्ने हो के। कमसे कम देश र जनताको लागि त यहाँ कसले सोचेको छ, कसैले सोचेको छ?
अहिले यो सहकारी प्रकरणमा जो जो व्यक्तिहरूलाई समाइएको छ, जो जो व्यक्तिहरूमा मुद्दा चलाइरहेछ नि, त्यसमा पनि एक किसिमको चाहिँ स्टन्ट नै भइरहेछ, आफ्नोलाई जोगाउने र अरूलाई मात्रै भइरहेछ।
यो स्टन्ट त हो नि, स्टन्ट त हो नि,
त्यसको भुमरीमा रवि लामिछाने नै परेका हुन्,
सबै परे।
निर्दोष छन् रवि लामिछाने।
आज रवि लामिछाने कस्टडीमा छ र उसको मात्रै चर्चा आइरहेछ र ऊ कुनै दिन चाहिँ कसैको विरुद्धमा जो सत्तामा छ आज उसको उनीहरूको विरुद्धमा कुर्लेर बोलिरहेको थिए मिडियाकर्मी हुँदाखेरि पनि अनि गृहमन्त्री हुँदा पनि कुर्लिरहेको थियो। भनेपछि आज भोगेको के भन्दाखेरि त्यहाँ भनेपछि आज सहकारी हान्यो भोलि ब्याङ्क हान्छ। यहाँ कुनै समस्या छ र? को चोखो छ यहाँ? कोही चोखो छ? आज चोखो थियो भने त हिजोदेखिको नै
अनि कोही चोखो छैनन् भने काङ्ग्रेसभित्रका नेतामाथि पनि छानबिन हुनु पर्यो, एमाले भित्र पनि छानबिन हुनु पर्यो, माओवादीभित्र पनि।
काङ्ग्रेस न एमाले न माओवादी। आज गृहमन्त्रीको कुरा गरौँ न, आज सम्पूर्ण गृहमन्त्रीहरू, भूतपूर्व गृहमन्त्रीहरू सबै जेल परेका होइनन्, सबै जेल परेका होइनन्।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड त के भन्नुभयो भने नि, गिरिबन्धुको फाइल खोल्नै रहेको थियो सरकार ढल्यो भनिदिनु भयो।
त्यो हावा कुरा गरेर हुन्छ? फाइल कहाँ?
किन नखोले? कसैले रोकेको छ? हिम्मत छैन, आँट छैन। हावामा स्ट्यान्ड गरेर कसैलाई चाहिँ पपुलारिटी बटुल्नको लागि एकछिनको लागि चर्काचर्की गरेर हुने हो यो कुरा। भनिसकेपछि अब फाइल जनताले खोल्नुपर्छ, कुनै यो लट्ठुहरूले होइन। जो सत्तामा बसेको छ, जो सत्ता बाहिर बसेको छ, जसले देश र जनताको विषयमा सोचेका छैनन्, यिनीहरूको पनि फाइल खोल्नुपर्छ। जुन दिन फाइल खुल्ने छ नि त्यो दिन यस्तो खुल्ने छ कि यसले कमाएको सम्पत्ति यसको छोराछोरीलाई लगेर चाहिँ फेरि चाहिँ कर्मचारीको रूपमा भर्ना गर्ने दिन आउनेछ। आज हाइफाई गरेर अमेरिकामा व्यवसाय, युरोपमा व्यवसाय गरेर यहाँ चाहिँ करोडौँ रुपियाँको गाडी, राष्ट्रको सेवा सुविधा, गरिब जनताको चाहिँ रगत पसिना चुसेर दौडेर हिँडेको छ नि, यहाँ चाहिँ सबैलाई बाटो बन्द गरेर यिनीहरूको एक दिन यस्तो दिन आउनेछ, त्यो आउनै पर्नेछ। छाडा भयो देशमा, देशमा छाडातन्त्र भएन। कसैले भने कसैले सुनेको छ?
राजतन्त्र ठिक थियो कि क्या हो सर?
राजतन्त्रतिर नजाउँ। राजा फालियो भन्नुहुन्छ, राजा कहाँ फालेको छ भनिरहेको छु मैले। आज यति राजा जन्मायो कि सबको ढोका बन्द छ, राजाको भन्दा ठुल्ठुला ढोका। राजा त यति धेरै छ कि
राजा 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 चाहने कङ्ग्रेसभित्र पर्नुभयो क्या हो तपाईँ?
त्यो राजा मैले चाहेन। मैले किनभने राजा चाहने यो चाहने भन्दा पनि यो देशमा मैले परिवर्तन चाहिएको छु।
कतिले के भन्छन् भने सञ्जीव गुरुङले सबैको विरोध गरिरहेको छ, किनभने उसले जिम्मेवारी नै पाएको छैन,
मलाई के जिम्मेवारी मागेको छु र?
पार्टीभित्र भूमिकै पाएको छैन उसले सोचे जस्तो।
आम नागरिकको चेतनामा एउटा जिम्मेवारीपन आउनु पर्यो भने हो मैले।
पार्टीबाट सरकारबाट जुन लाभ लिनुपर्ने थियो उसले लिनै पाएन, त्यस कारणले विरोध गर्छ भन्छन् क्या, त्यसरी भन्छन् नि तपाईँलाई।
आज आम नागरिकको चेतनामा अन्धकार छायो भने हो मैले, त्यो खुल्न पर्यो नि भनेपछि मैले के मागेको छु र? म आज तरुण दल केन्द्रीय सदस्य छु, काहीँ सञ्जीव गुरुङ अध्यक्ष बन्ने भनेर हिँडेको छ र?
त्यो लोभ त होला नि तपाईँलाई।
म चाहिँ 84मा गएर सांसद उठ्छु भनेको छु र? छैन नि त। भनिसकेपछि मैले आम नागरिकमा चेतना भएन, चेतना नहुँदा युवा पुस्ता पलायन भयो, आज चाहिँ देश चाहिँ खन्जड भयो र वृद्धाश्रम हुन लाग्यो भनेर भनिरहेको छु नि त।
युवा पुस्ता पलायन हुनुमा सबैभन्दा ठुलो दोष कसको छ?
भनिसकेपछि राज्यको यी नालायकहरूको दोष हो नि त।
त्यसमध्ये पनि नेपाली कङ्ग्रेस त पुरानो पार्टी, पुरानो दल होइन, सबैभन्दा धेरै जिम्मेवारी त काङ्ग्रेसले लिनुपर्छ होला नि।
पुरानो र नयाँसँग सरोकार भएन, विचार नयाँ हुनु पर्यो नि। काङ्ग्रेस न एमाले, यो देशमा जो सत्तामा बस्छ उसले जिम्मेवारी लिनु पर्थ्यो। सत्तामा बस्नेसँग क्षमतै भएन, सत्तामा बस्नेसँग मानसिक रूपमा चेतनै भएन। भनिसकेपछि आज बाध्य भएर आजको शिक्षालाई हेर्नुहोस् न, आजको शिक्षा के भयो भन्दाखेरि विदेश पलायनको बाटोतिर जा भन्ने खालको शिक्षा भएन। आज तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ नै भोलि चाहिँ पासपोर्ट बोकेर हिँड्नुहुन्छ भनिसकेपछि यो प्रणालीले के गर्यो भन्दा हामीलाई घाटा गर्यो। यस्ता नालायकहरूले चाहिँ सत्तामा बसेर हालीमुहाली गर्यो, दुःख कसले पायो भन्दा जनताहरूले पायो। यो बोल्ने कि नबोल्ने? बोल्ने। आज मैले गर्वको साथ बोल्ने भन्नुभयो कि
नेपालको कर्मचारी तन्त्र कस्तो छ तपाईँले बुझे?
कर्मचारी तन्त्र, यो देशको कर्मचारी भने कि पहिलो कुरा राष्ट्रसेवक हो नि, राष्ट्रको जनताको हक र हितमा काम गर्ने। आज कर्मचारी के छ? मन्त्रीको घरमा जो जो हाकिम छ उसको ढोका ढोकामा पुगेको छ, यो नै सत्य हो। यो सत्यलाई सत्य भन्नुपर्छ नि। भनिसकेपछि किन पुगेको छ भन्दै गर्दाखेरि राम्रो ठाउँमा पठाइन्छ कि
सरुवा बढुवा
सरुवा चाहिँ भनेको ठाउँमा हुन्छ कि बढुवा चाहिँ टाइममा हुन्छ कि भनेर कुदिएको छ भने चाहिँ जो चाकरीमा लिप्त छ उसले देश र जनताको लागि काम गर्छ, कहिले पनि गर्दैन। भनिसकेपछि कर्मचारीलाई एउटा नीतिगत तहमा, अघि भने नि मन्त्रीहरू के भए, मन्त्रीहरू नीति बनाउने होइन, मन्त्री आफै सरुवा गर्न लाग्यो भने चाहिँ मन्त्री कर्मचारीको एउटा हाकिम हो कि यो देशको मन्त्री हो त? भनिसकेपछि मन्त्रीको हैसियत के कर्मचारीको भन्दा तल्लो भएन? मन्त्रीको हैसियत त कर्मचारीको हाकिमको भन्दा तल्लो भयो नि। सर्वबाट त एउटा अधिकृतले गर्ला नि।
सरुवाबाट गर्नको लागि कर्मचारीहरू पुग्छन् मन्त्रीको ढोका ढोका?
अब त्यो त के भन्ने सर, यो
भन्नु न जे हो त्यही।
अब सरुवा आफूलाई पाइक पर्ने ठाउँमा जाने चलन छ। अब देशै नेताका हातबाट बन्छ नीति। अघि सरले, हाम्रो सचिव सरले भने जस्तो अब नीति नियम बनाउने ठाउँमा सल्लाह गर्न कोही सचिवहरू जालान्, यसो गरौँ मन्त्रीज्यू भन्लान्। अब त्यो कुरामा उसैको व्यक्तिगत मात्रै काम लिएर त गएको हुँदैन नि त सर, विभिन्न तहको सेक्टरहरू हुन्छ। अब कर्मचारीहरू त्यहाँ नेतैकामा गए भन्दैमा सबै त्यो मानिलिउँ मै कुनै नेता
देश त कर्मचारीले बिगारे भन्छन् क्या कतिपयले, ठेट भाषामा भन्नुपर्दा।
कर्मचारीले बिगारेको त
घुमाइन्छन् नि त, नयाँ मन्त्री आयो भने त कर्मचारीले नै घुमाइन्छ अरे।
त्यो त माथिल्लो लेभलको, त्यो सचिव लेभलको कुरा हो सर, त्यतातिर नजाउँ।
सचिव लेभल, तल्लो लेभल, सबै लेभल।
सबैभन्दा नाइँ सबैभन्दा पहिला त खोइ त अब आज कुलमान घिसिङले नेतृत्व गरिरहँदा विद्युत प्राधिकरण सब कन्ट्रोलमा छ त। आफू पहिला फेयर हुनु पऱ्यो नि, पहिला फेयर हुनु पऱ्यो अनि त्यस पछाडि मात्रै गर्नु पऱ्यो। माथिल्लो तहको कर्मचारी पहिला आफू फेयर हुनु पऱ्यो।
अब जाँदा जाँदा के भन्नुहुन्छ कुलमान घिसिङको बारेमा, के भन्नुहुन्छ? अब कुलमान घिसिङलाई अप्ठ्यारोमा पार्न लागे जस्तो देखिएको अवस्था तपाईँले भनिरहँदाखेरि अब के हुन्छ त छोटकरीमा?
अब देशका लागि र जलविद्युतको विकासका लागि कुलमान घिसिङले उहाँ नियुक्ति भएदेखि आजसम्म विगत 8 वर्षदेखि उहाँको टोटल समीक्षा गर्दा उहाँ देश, जनता र संस्थाप्रति नै हुनुहुन्छ र उहाँ 3 करोड नेपाली माझ परिचित व्यक्तित्व हो। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको एउटा कार्यकारी निर्देशक मात्रै होइन, आम नेपालीले रुचाएको सार्वजनिक व्यक्तित्व पनि हो र उहाँको पुरा समयसम्म काम गर्न पाउनुपर्छ र उहाँलाई यसरी दोष लगाउनु हुँदैन भन्ने मेरो भनाइ छ सर।
हस्, दुवैलाई धन्यवाद छ आजको कार्यक्रमको लागि।
हवस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको चर्काचर्कीमा हामीले विशेष गरेर कुलमान घिसिङ सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।